दार्जीलिङ्ग धर्मचक्र कमिटीको आयोजनामा आज तिब्बती सर्वोच्च धर्मगुरु नोबेल शान्ति पुरस्कार प्रापक 14औं दलाई लामाको 90औं जन्मजयन्ती विभिन्न सांस्कृतिक कार्यक्रम गर्दै भक्तिभाव रूपमा पालन गरियो। स्थानीय गोर्खा रंगमञ्च भवनमा दार्जीलिङमा सम्पन्न जन्मजयन्ती समारोहमा जीटीए प्रमुख कार्यपाल अनित थापा, दार्जीलिङ नगरपालिका अध्यक्ष दिपिन ठकुरी, जीटीए प्रमुख कार्यपालका सल्लाहकार अमर लामा, कार्यकारी निदेशक, विभिन्न सरकारी एवं गैर सरकारी अधिकारीहरू, विभिन्न संघ संस्था, मठ गुम्बाका प्रतिनिधिहरू एवं विशिष्ट व्यक्तित्वहरूको उपस्थिति रहेको थियो। जन्मजयन्तीको अवसरमा समाज सेवामा संलग्न वृद्ध अवस्थामा पुगिसकेका चारजना व्यक्तिहरू लगायत समारोहमा उपस्थित विशिष्ट व्यक्तित्वहरूलाई सम्वर्धना जनाएको इन्डो टिबेटन फ्रेन्डसिप सोसाइटीका महासचिव जेटी फुटियाले जानकारी गराएका छन्। धर्मगुरु दलाई लामाको सन्देशलाई आफूले लागू गर्ने गरेको एवं उहाँको सन्देशहरूले आफूलाई बाटो देखाएको समारोहमा उपस्थित जीटीए प्रमुख कार्यपाल अनित थापाले आफ्नो सम्बोधनको क्रममा भने।
ज्यू, His Holiness, आज उहाँको यस जन्मदिवस समारोहमा तपाईहरूले मलाई पनि सौभाग्य दिनुभयो, उहाँको ब्लेसिङ लिनु र तपाईहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँको जन्मदिन एउटा धार्मिक पर्व हो।
अनि म सधैँ उहाँको मेसेजलाई फलो गर्छु। उहाँको मेसेज बिहान बिहान आउँछ। अनि त्यो मेसेजले म जुन गोरेटोमा हिँड्दैछु मलाई एउटा एनर्जी दिन्छ, पोजिटिभ रेज दिन्छ। कोही बेला म कन्फ्युज हुँदाखेरि म बाटो देखिन्छ मेरो। र उहाँको विषयमा अब साह्रो लामो बोलिरहनु मैले मिल्दैन। उहाँ एउटा धर्मगुरु हो र धर्मगुरुको विषयमा उभिएर बोल्नु भनेको मलाई साह्रै शोभा दिन्छ जस्तो लाग्दैन। उहाँ एउटा अनर भगवानको रूपमा हामीले सबैले मानेको छौँ। अनि उहाँ टिबेटन कम्युनिटीको मात्रै नभएर अहिले संसारभरिको एउटा धर्मगुरु भएर उहाँले मेसेज दिनु भइरहेको छ। र उहाँलाई सबै धर्मावलम्बीले उहाँलाई रेस्पेक्ट गर्छ, मान्छ। र उहाँको जुन मेसेज उहाँले फलो गर्नुहुन्छ, जुन उहाँको एउटै मात्रै मेसेज शान्ति भन्ने मेसेज, जुन उहाँको शान्तिको मेसेजले संसार चलिरहेको छ आज। त्यो मेसेज मात्रै हामीले लिएर अगाडि बढ्यौँ भने हामी प्रोग्रेसिभ पनि हुन्छौँ, अगाडि बनिन्छौँ। र आज संसारमा एउटा युग पुरुष हो उहाँ, र यस्ता युग पुरुषको जन्म दिवसमा म आफूले तपाईँहरू माझ पाउन, मनाउनु पाउनु अनि उहाँको आज बर्थडे केक मैले काट्नु पाउनु भनेको सायद पूर्व जन्ममा मैले कुनै दिन राम्रो काम गरेको थिएँ होला। अनि तपाईँहरूले सायद मलाई सबैले राम्रोसँगले चिन्नुहुन्छ। जुन मैले 2017देखि आफ्नो एउटा यात्रा तय गरेँ, त्यो यात्रा गाह्रो थियो मलाई, अनि धेरै सहेर गर्नुपर्ने यात्रा थियो, अनि अहिले पनि सहनुपर्छ मैले। तर सहनशीलता र शान्तिले चाहिँ केही नभए पनि हाम्रो जिटिएभित्रको मान्छे आनन्दले बस्नु पाइरहेको छ अहिले। अनि यसले उन्नति पनि लिएर जान्छ। त्यही कारण म परम पूज्य दलाई लामालाई किन फलो गर्छु भने उहाँको मेसेजमा जहिले पनि केही न केही ठुलो मिनिङ हुन्छ। आज पनि उहाँको एउटा मेसेज थियो, तपाईँहरू सबैले पढ्नुभयो। त्यो मेसेज पनि यस्तो, यो आजको उहाँको बर्थडे समारोह दार्जिलिङकै लागि एउटा मेसेज थियो। त्यो मेसेजमा ठुलो कुरा छ, हामीले त्यसलाई फलो गर्नु सक्यौँ भने। र केही नभए पनि उहाँले भनेको कुरा हामीले शान्ति मात्रै हामीले राख्यौँ भने सबै कुरो बिस्तारो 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 हुँदै जान्छ। र उहाँलाई हामीले मानिसकेपछि उहाँको कुरा पनि मानौँ, उहाँले भनेको बानीलाई पनि मानौँ। हेर्नुहोस्, उहाँलाई भनेको बानीले हामीले फलो गऱ्यौँ भने हामी बसेको जग्गा आफै स्वर्ग भएर जान्छ। त्यही कारण तपाईँहरूलाई याद छ, पहाडमा डिस्ट्रक्टिभ पोलिटिक्स हुन्थ्यो, कन्स्ट्रक्टिभ पोलिटिक्स हुँदैन थियो। सो 2017देखि हामीले कन्स्ट्रक्टिभ पोलिटिक्स थालेको छौँ। कसैलाई नबिजाउने, कसैलाई नभन्ने, कसैलाई गाली नगर्ने, बरु सहने म जति सक्छु टलरेट गर्ने। मैले सहँदाखेरि हाम्रो क्षेत्रको मान्छेहरूले सुख पाउँछ भने जति पनि सहनु सक्छु म। हेर्नुहोस्, म धेरै धर्मगुरुहरूको बानीलाई म फलो गर्छु। म हुन त अब साई परिवारबाट साई डिभोटी हो, म साई परिवारबाट बिलङ गर्छु। अनि हाम्रो साई परिवारमा सबै धर्मलाई मान्नु भनेर हामीलाई म्यासेज छ र हामी सबै धर्मलाई मान्छौँ। र हामीले आज यस उहाँको जन्मदिनमा जुन उहाँले मेसेज दिनुभएको छ, त्यो मेसेजलाई चाहिँ हामी यहाँबाट निक्लेर त्यो मेसेजलाई हामीले इम्प्लिमेन्ट गर्ने प्रयास गरौँ उहाँको मेसेजलाई। र सबैभन्दा ठुलो मन्त्र उहाँको शान्ति हो। र हामीले यो शान्तिलाई चाहिँ हामीले यसलाई जहिले पनि कायम राख्यौँ। हामी शान्तिलाई कायम राख्यौँ भने हामी अटोमेटिकली प्रोग्रेसिभ हुन्छौँ, राम्रो विचार आउँछ, राम्रो सोच आउँछ। अरूलाई कसैलाई हामीले नराम्रो नभनौँ, बरु नराम्रो गर्दैछ भने हामी अलिकति टलरेट गर्दाखेरि टलरेट हुन्छ भने र त्यसलाई टलरेट गर्नु सिकौँ। र तपाईँहरूलाई सबैलाई धेरै धेरै शुभकामना। र हामी यस परिवारमा आज आएर तपाईँहरूसँग उहाँको जन्मदिन आज एउटा धार्मिक पर्व हो र यस पर्वमा म आफूलाई तपाईँहरू माझ पाउँदा म धेरै धेरै गर्वित ठान्दछु। अनि तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। र मलाई यस्तो एटलिस्ट तपाईँहरूको राम्रो राम्रो ठुलो धार्मिक पर्वहरूमा मलाई पनि तपाईँहरूले आगामी दिनमा पनि तपाईँहरूले मलाई निमन्त्रणा दिएर आशीर्वाद लिने पाउने मलाई एउटा सौभाग्य दिनुहुन्छ भन्ने आशा गर्दै मेरो सानो दुई वचन यहीँ समाप्त गर्छु। धन्यवाद।
अनि सर्वप्रथम हजुर सबैलाई आन्तरिक हृदयबाट अनि अभिनन्दन र त्यसरी नै अनि आज 6 जुलाई 2025 को दिनमा चाहिँ अनि विशेष गरी परम पावन दलाई लामाज्यू उहाँ अनि नोबेल पुरस्कारले पुरस्कृत, त्यसरी नै शान्तिको दूत अनि परम पावन दलाई लामाज्यू 90 वर्ष पुग्नु भएको एउटा पावन जन्म जयन्ती यसरी भव्य रूपमा सारा विश्वमा नै मनाइरहेको छ। र यहाँ दार्जिलिङमा पनि यहाँ गोर्खा रङ्गमञ्च भवनमा विशेष गरेर टिबेटन सेटलमेन्ट अफिस भयो, त्यहाँदेखि यहाँ टिबेटन एसोसिएसनहरूको संयुक्त आयोजनामा यसरी आयोजन भइरहेको छ। र त्यसैले गर्दा हजुरहरू सबै सबै दर्शकवृन्दहरूलाई पनि आन्तरिक हृदयबाट बधाई दिन चाहन्छौँ, अभिनन्दन टक्राउन चाहन्छौँ। र साथसाथै यस च्यानल हेर्नुहुने सबै सबैलाई यो सेयर गरिदिनुहोस्, त्यसरी नै तपाईँले कमेन्ट इत्यादि लाइक दिनुहोस् भन्ने अनुरोध गरिरहेको छु।
जुन आज तपाईँले यहाँ प्रोग्राम गर्नुभयो है, को कसलाई बोलाउनु भएको थियो?
यहाँ विशेष गरी मुख्य अतिथिको रूपमा गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको अध्यक्ष माननीय अनित थापाज्यू भयो, त्यसरी नै दार्जिलिङ नगरपालिका अध्यक्ष हाम्रा दिपेन ठकुरीज्यू भयो, त्यसरी नै माथि एक्जिक्युटिभ डिरेक्टर, त्यसरी नै अन्य जति पनि यहाँ पधार्नु भएको छ विभिन्न सरकारी अनि गैर सरकारी अधिकारीहरू भयो, अनि विभिन्न मठ गुम्बाहरूको प्रतिनिधिहरू छन्, त्यसरी नै विभिन्न सङ्घ संस्थानहरूको पनि प्रतिनिधित्व गरेर पधार्नु भएको छ धेरै। अनि अन्य ठाउँहरूबाट पनि यसरी कलाकारहरू र त्यसरी नै धेरै धेरै उपस्थिति यसरी भएको छ।
सम्वर्धनाको जुन प्रोग्राम गर्नुभयो तपाईँले कतिजनालाई दिनुभयो, आज को कसलाई दिनुभयो?
यो सम्वर्धना चाहिँ विशेष गरी हाम्रो यहाँको वृद्ध अवस्थामा पुग्नुभएका आज समाजसेवा गर्नुहुने झन्डै 4 जना जतिलाई, अनि त्यसरी नै जति पनि अतिथि यहाँ पधार्नु भएको छ उहाँहरूलाई यो है एउटा मोमेन्टो यसरी वितरण गरेको छ। साथसाथै अनि विशेष गरी हालैमा समापन भएका मञ्जुश्री सेन्टर फर टिबेटन कल्चरले जुन चाहिँ आयोजन गरेका, जुन चाहिँ उत्तीर्ण भएका ह्यान्डराइटिङ कम्पिटिसन इत्यादि उहाँहरूलाई पनि एउटा प्रशंसा पत्र यसरी सर्टिफिकेट यसरी वितरण गरेको छ।
धर्मावलम्बीहरूलाई जो यहाँ आउनु सक्नु भएन दलाई लामाको बर्थडे सेलिब्रेसनमा, उनीहरूलाई के भन्न चाहनुहुन्छ?
अनि विशेष गरी धर्मावलम्बीहरूलाई मात्र नभएर सम्पूर्ण शान्ति चाहने, इच्छा गर्ने है सबै सबैलाई म के भन्न चाहन्छु भने परम पावन दलाई लामाज्यूले अनि बाल्यकालदेखि नै उहाँले विश्व शान्तिप्रति एउटा समर्पित, उहाँले आजसम्म धेरै सुख अनि शान्ति, त्यसरी नै विश्वभरि नै अहिले जुन चाहिँ युद्ध झैँ झगडा जुन चाहिँ भइरहेछ सीमा क्षेत्रहरूमा, यी सबै शान्ति होस्। सबभन्दा ठुलो कुरा चाहिँ मानवीय आधारभूत नैतिकता जुन चाहिँ छ, एउटा हाम्रो सहनशीलता भयो, धैर्य भयो, अनि अनुशासनबद्ध भयो, करुणा भयो, मैत्री भयो, यी सबैहरू हामीले यथाशक्ति हामीले उहाँको जुन चाहिँ प्रवचनलाई अनुसरण आत्मसात गरेर आफ्नै जीवनमा उतार्नुपर्छ भन्ने मलाई लाग्छ।
यो सेलिब्रेसन कुन चाहिँ कमिटीले गरेको हो?
यो सेलिब्रेसन चाहिँ हाम्रो यहाँ दार्जिलिङको सेटलमेन्ट अफिस भयो, त्यहाँदेखि तिब्बती जति पनि यो सङ्घ संस्थान छ उहाँहरूको संयुक्त आयोजनामा यसरी भइरहेको छ।
यहाँलाई तपाईँको नाम के भयो?
मेरो नाम जेठी भुटिया, म General Secretary of Indo Tibet Friendship Society अनि आजको यस कार्यक्रमको एउटा प्रवक्ता हो।
आज त्यो हिज होलिनेस दलाई लामा बर्थडे कहाँ कहाँ चाहिँ सेलिब्रेसन गर्नु?
आज विश्वभरि नै भइरहेको छ, भव्य रूपमा विश्वभरि नै भइरहेको छ, कतिवटा प्रशासनिक स्तरमा पनि भइरहेको छ है। किनभनेदेखि यो एउटा शान्तिको दूत अनि परम पावन दलाई लामाज्यूको 90वां भने हामी पनि एउटा सौभाग्यशाली भन्नेका छौँ। यस्तो एउटा शान्तिको दूत नोबेल पुरस्कारले पुरस्कृत उहाँको जुन चाहिँ 90वां जन्मजयन्ती हामीले मनाउनु पाउँछौँ।
Thank you.
सुन्नुहोस् न, His होलिनेसको भ्युज अनि कन्सेप्ट रिइन्कार्नेसन लिएर के कस्तो छ र आउने दिनमा फेरि दलाई लामा हुन्छ कि हुँदैन, यो विषयमा अलिकति भनिदिनु।
हजुर, यसको यो 15वां जुन चाहिँ छ दलाई लामाको अवतार जुन चाहिँ छ हुन्छ भनेर यो चाहिँ विभिन्न अनि धार्मिक अवलम्बीहरूले है बौद्ध विशेष गरी हालैमा जुन चाहिँ त्यहाँ एउटा ठुलो समागममा यसरी उहाँहरूले बिन्ती चढाएअनुसार अनि परम पावन दलाई लामाज्यूले पनि स्वीकृति दिनुभएछ, 15वां दलाई लामा हुनेछ। अनि यसको दायित्व कसरी खोज छानबिन गर्ने इत्यादि गान्देन फोटाङ भनेर उहाँको जुन चाहिँ निजी उहाँको दफ्तरले नै गरिन्छ भनेर भनिरहेको छ।
हुन्छ, thank you.
हवस्, यसको साथमा सबै सबैलाई धन्यवाद।